त्यस्तो केही नै त्यो केरै छैन खै।
झै राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू।
सम्बन्धित होइन। त्यो बेला उनी पनि गीत गाउन गएकी थिइन्, त्यहाँ म पनि गएको थिएँ। यो लगभग 12।
रिलेसनको हिसाबले चाहिँ उहाँ मेरो आफ्नो माइली दिजूको छोरी हो। सेल्फी वानमा मैले उहाँलाई परिपूरक भएपछि एक अर्कालाई आवश्यकता नपरेको होला भन्न चाहन्छु।
यस्तो यस्तो रहेछ नि दाइ भनेर भन्नुभयो। अनि मैले खै राखेँ होला भने होइन। अनि हेर्नु न भने मैले हेर्नु न भन्ने बेलामा मैले सर्च गर्ने बेलामा भेटेन है। अनि त्यसपछि मलाई हाँसो लाग्यो आफैलाई। नछोटो भो दिन्दिन हेर्छु आँखा आफैलाई चिन्दिन। दिदी खाना खानुभयो होइन, के गर्दै हुनुहुन्छ, अब गतिविधि थाहा हुन्छ नि त एउटै घरमा, जस्तै धेरै कुराहरू
कोरियोग्राफ पनि गर्ने होइन, उसले स्टेपहरू गर्छ अनि गीतहरू बजाएर अनि ममु यहाँ यो टाइपको तिजको लहर गाउँदेखि सहर नाच्ने र गाउने दिन आयो।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवरलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि मैले परिचय दिनुपर्छ जस्तो लाग्दैन। तिज आएको छ, अझ तिजसँगै साउन महिना पनि जान लागिसकेको छ। तर मैले देखिरहेको छु हरियो चुरा, कानमा पनि हरियो होइन। अब तपाईँले थाहा पाइसक्नु भएको छ, अघि नै पनि हाइलाइट्समा थाहा पाइसक्नु भएको छ हाम्रो साथमा को हुनुहुन्छ भनेर। त्योभन्दा पनि मैले परिचय दिने भन्दा पनि उहाँकै स्वर सुन्छौँ हामी। दुवैजनालाई ओएसनेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दुवै जोडी होइन, पहिले सुरुवात चाहिँ जोडी भयो हुनाले सहयात्राबाटै गरौँ जस्तो लाग्यो। किन के अप्ठ्यारो हुन्छ?
हुँदैन त्यस्तो अप्ठ्यारो त।
अप्ठ्यारो त हुँदैन। अब फर्स्ट भेट चाहिँ सम्झौँ न।
फर्स्ट भेट चाहिँ हाम्रो यही गीत सङ्गीतकै क्रममा इमेज च्यानलमा पहिला उकाली ओह्राली भन्ने कार्यक्रम थियो, लोकदोहोरीसँग सम्बन्धित होइन। त्यो बेला उनी पनि गीत गाउन गएकी थिइन्, त्यहाँ म पनि गएको थिएँ। यो लगभग 12-14 वर्ष अगाडि कुरा हो। फर्स्ट भेट हामी त्यहीँ नै भयो।
होला होला,
First impression is last impression भन्छन्, के कुराले प्रभाव पार्यो?
पारेन त्यस्तो खासै। त्यस्तो त अब यस्तो हुन्छ, अब एउटा गाउने, म पनि गाउने, उहाँ पनि गाउने क्रममा पटक पटक भेट हुन्थ्यो अनि भेट हुने क्रममा नै त्यसरी नै माया बसेको।
याद छ पहिलो कुरा के भएको थियो?
पहिलो कुरा खास त्यस्तो केही नै त्यो केरै छैन खै।
फर्स्ट डेट याद छ हजुरलाई?
छैन हौ, अब त्यो बेलामा डेट सेट 12-15 वर्ष अगाडि त्यस्तो डेटिङ सेटिङ कहाँ हुन्छ।
फर्स्ट गिफ्ट हुन्छ नि,
मैले उहाँलाई
जे भए पनि अहिलेको भन्दा पहिलेकै फरवर्ड हुन्थ्यो कि यस्तो।
चाहिँ बर्थडेमा विस गरेकी थिएँ उहाँलाई, अझै पनि छ।
फर्स्ट प्रपोज कसले राख्नु?
फर्स्ट पर्पोज मैले नै होला, जेन्ट्स फर्स्ट।
के कहिलेदेखि चाहिँ मेरो श्रीमती बन्न लायक हुन्छ जस्तो फिल के कुराले गरायो?
त्यो हामी जहाँसम्म लाग्छ हामी श्रीमान श्रीमती बन्छौँ, अब हामी यसरी जिन्दगी कटाउँछौँ भन्ने त्यो एउटा प्लानिङ हुन्छ नि। सायद त्यो प्लानिङ अनुसारको त्यो माया पिरती नि खास त त्यो खै के के अब कसरी त्यो हुन्छ नि, एउटा नाटक टाइपको होइन, एउटा ड्रामा टाइपको टाइपबाट नै हामी त्यो बिहे गरेपछि
जिस्किने जिस्किने क्रममा जिस्क्याउने होइन, त्यही बानी ह्या भन्ने त्यस्तो, अनि साथी जस्तो, अनि त्यहाँबाट त्यस्तै फ्रेङ्कली कुरा गर्दा गर्दा नै हो, त्यस्तो खासै डिपली डिप लभ परेर चाहिँ होइन।
जिस्किन्थ्यो त्यो, म जिस्काइरहेको थिएँ उसलाई होइन। हजुर
लभै नपरी बिहे भयो।
एकदम एकदम
अहिले पनि स्वीकार्नुभयो, केही छैन। अब हामी चाहिँ फर्स्टमा गीतै सुन्छौँ दुवैजनाको। पहिलो गीत कुन थियो दुवैजनाले सँगै गाएको?
सेल्फी वान नै हो, हामी दुईजनाले सँगै गएको।
पहिलो गीत नै त्यो थियो?
गएको भन्दा पहिलो सहकार्य।
सहकार्य
सहकार्य त हामी पहिला मायाले बाटो नमारे भन्ने एउटा लोकगीत थियो त्यो बेलामा होइन।
तर उहाँ खेल्सेको हो, रामकृष्ण बम मल्लज्यू र मैले गाएको गीती सङ्ग्रह हो,
त्यो थियो, तर तपाईँहरू सँगैले भोकल दिएको चाहिँ सेल्फी नै हो।
सेल्फी नै हो।
हामी सुन्छौँ, एकदम मिठो गीत छ।
आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउँछु पावैमा पाउँछु पावैमा हेलाउला चुरा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बुढा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। हजुर।
अनि किनिदिनु भयो त आइफोन उहाँले?
अलरेडी थियो।
त्योभन्दा नि पहिल्यै थियो। यति हो, नारी भएपछि नारीको वेदनालाई बुझ्नुपर्छ। अनि अब मसँग भए पनि अरू नारीको लागि चाहिँ मागिदिएको,
मागिदिनु भएको हो होइन?
उहाँहरूले नि प्रस्ताव राख्नुहुन्छ नि त, त्यही भएर।
अब फेसबुक त चलाउनुहुन्छ, आइफोन किनेपछि सेल्फी खिच्नुहुन्छ, सेल्फी साँच्चीकै तपाईँ धेरै खिच्न रुचाउनुहुन्छ?
एकदम अत्याधिक।
तपाईँ कमेन्ट्स गर्नु चाहिँ गर्नुहुन्छ?
अब कस्तो भने प्रायः यस्तो हुन्छ, सेल्फी फोटोसँग सम्बन्धित जस्तै श्रृङ्गारहरू भनेको नारीसँगै सम्बन्धित हुन्छ होइन। जस्तै मानिलिउँ न कुनै ठाउँमा एउटा प्रोग्राम छ, कुनै नयाँ ठाउँमा गयौँ भनेपछि बढी उत्साहित हुने भनेको त्यो ठाउँमा नारी नै जस्तो लाग्छ कि। जस्तै नयाँ चिज देखेपछि एकदम त्यो फ्रुङ्ग पर्ने होइन, नयाँ ठाउँमा जाँदा एकदम त्यो इन्जोय गर्ने भनेको प्रायः कस्तो हुन्छ नि जेन्ट्सहरूमा जस्तै अब गयो साथीभाइ गयो खानापिना बस्न, अब त्यो त्यति त्यो मनले नै त्यो मानेको हुन्छ। जस्तै नयाँ ठाउँमा गएपछि कुनै पनि जेन्ट्स हामीले चाहिँ भनौँ अन्तरात्माले राम्रो ठाउँमा आयो यता त टाइपको हुन्छ। जस्तै एउटा बाटोमा हिँड्ने बेला एउटा सर्प भेट्यो, छोरा मान्छेमा केही न केही त स्ट्रङ पोइन्ट चाहिँ हुन्छ क्या, नारी चाहिँ अब आउई भनेर बढी झसङ्गिने होइन,
होइन होइन, सरी, धेरै आत्तिनी र मात्तिनी हुन्छ क्या नारीहरूमा, धेरै नारीहरूमा हुन्छ, त्यो नै हो।
त्यो चाहिँ हुन्छ। त्यो भएर सेल्फी अब फोटोहरू चाहिँ नारीहरूलाई बढी लिने र अब मभन्दा बढी उनीमै त्यो चलन छ।
फोनको युज म्याक्सिमम् के का लागि गर्नुहुन्छ? सेल्फी खिच्न, फेसबुक चलाउन, ट्विटर, वाट्सएप अथवा
सबै हो। अब फोन भनेको त अहिले
विशेष तपाईँको केमा हुन्छ? तपाईँकोमा चाहिँ?
फेसबुक अब गाउने मान्छे भएको कारणले गीतहरू हेर्नको लागि कसको गीत कस्तो आइरहेको छ बजारमा, न्युजहरू कस्तो कस्तो आइरहेको छ, अहिलेको जेनेरेसनहरू कस्तो आइराखेको छ, अहिले कस्तो मान्छेहरूले कस्तो गीत मन पराइराख्नु भएको छ, कस्तो कस्तो मोडलहरू आउनुभएको छ, त्यस्तो न्युज अनि गीत सङ्गीतकै बारेमा नै हेरिन्छ धेरै चाहिँ।
मोडलको कुरा गर्दा मलाई करिश्माको याद आयो। करिश्माले
मलाई पनि आयो
याद आयो, के सम्झिनु भयो त अहिले करिश्मालाई सम्झेपछि?
उहाँलाई हजुरले नाम लिने साथै ठ्याक्कै त्यो फेस देखेँ।
हिजो अस्ति उहाँको स्ट्याटस भर्खरै मात्र भनौँ न, स्ट्याटसको पनि व्यापक चर्चा छ,
धन्यवाद उहाँलाई स्ट्याटस राख्नुभयो।
के हो खासमा कुरा चाहिँ?
खै त्यस्तो खासै चाहिँ हामी चाहिँ अब एउटा फेमिलियर मान्छे हो होइन, सेल्फी वानबाट नै उहाँलाई मैले डेब्यू गराएको हो। रिलेसनको हिसाबले चाहिँ उहाँ मेरो आफ्नो माइली दिजूको छोरी हो। सेल्फी वानमा मैले उहाँलाई डेब्यू गराएकी थिएँ र अब जो त्यस पछाडि उहाँले पछाडि फर्केर हेर्नु परेन र त्यसै कारणले पनि उहाँलाई धेरै हाम्रो अब हामी पनि यही इन्डस्ट्रीमा छौँ होइन। अब यस्तो होला आफू नै सबै कुरामा परिपूरक भएपछि एक अर्कालाई आवश्यकता नपरेको होला भन्न चाहन्छु म चाहिँ।
श्रीदाई,
हजुर होइन, मेरो चाहिँ कस्तो भने अब म एउटा एज अ गार्जेन होइन, जस्तै अब पहिला जस्तै श्रीकृष्ण बम मल्ल बन्नलाई मैले कति सङ्घर्ष गरेँ, स्ट्रगल गरेँ होइन, मलाई पनि जस्तै साथ र सपोर्ट दिनेहरू धेरै हुनुहुन्छ, मैले सम्झिन पर्ने। अब अहिलेसम्म म लाग्छ मलाई यो क्षेत्रमा एउटा इमान्दार सर्जक, एउटा सङ्गीतकार भनेर मभन्दा अग्रज, मसँग समकालीन, मभन्दा पछिका भाइहरूले पनि तारिफ गर्नुहुन्छ त्यो बारेमा, त्यो सायद मेरो गुडविल जस्तो पनि लाग्छ होइन। त्यो टाइपले नै म निरन्तर अहिले 14-15 वर्ष भयो नेपाली गीत सङ्गीत क्षेत्रमा नै छु। अब त्यो कस्तो हजुर हजुर आमा होइन, त्यो कस्तो मलाई त्यस्तो चाहिँ लाग्दैन, कस्तो मान्छेको आफूमा भर पर्ने कुरा हो।
आफ्नै फ्यामिलीबाट यस्तो कुरा आउँदा कस्तो हुँदो रहेछ?
अब हामी त एउटा फ्यामिली कारणले गर्दा यो कुरा बाहिर आयो होला, थाहा भयो होला होइन। यस्तो रिलेसन्स भनेको कलाकारितामा धेरैजनासँग चाहिन्छ, किनभने एउटा रिलेसन्सले आफ्नो एउटा गुड पोइन्टले नै मान्छे अगाडि बढ्ने हो, धैर्यता चाहिन्छ होइन। जस्तै अब हिजो करिश्मा ढकाल अहिले गीत सङ्गीत क्षेत्रमा हुन्थिन् या हुँदैन थिइन् त्यो आफ्नो ठाउँमा छ, अनि भएर पनि यति सफलता हुन्थिन् हुन्थेनन् त्यो पनि अर्को आफ्नो ठाउँमा छ होइन। तर कस्तो भने मान्छेले आफ्नो धरातल कहिले पनि कदापि बिर्सनु हुँदैन। जस्तै मैले अहिले पनि जस्तै मेरो आफ्नो दाजी रामकृष्ण बम मल्ल, तिलक बम मल्ल होइन, अब जस्तै शिव परियार जसले मलाई फर्स्ट टाइम गान्धर्व विद्यालयमा सम्म पुर्याइदिनु भएको थियो, डोराएर लानु भएको थियो होइन।
तिलक बमल्ल
त्यो किनभने म अन्धो, किनभने मलाई सङ्गीतको बारेमा सब पनि थाहा नभएको मान्छेलाई गुरुको अगाडि पुर्याउनु भनेको त्यो त एउटा ठुलो भनौँ न सपोर्ट हो त्यो होइन। त्यही भएर म उहाँहरूलाई पनि सम्झिरहेको हुन्छु। अनि त्यही नै हो, जस्तै अब हामी एउटा परिवारमा पारिवारिक तरिकाले काम गऱ्यौँ सुरुमा, अहिले त अब ब्लक नै छ।
अझ ब्लक नै गर्नु भएको छ अरे भन्ने हल्ला पनि थियो।
मैले हिजो हेरेँ होइन, मलाई एकजना साथीले, मलाई त थाहा थिएन, एकजना साथीले करिश्माको स्टार्ट यस्तो यस्तो रहेछ नि दाइ भनेर भन्नुभयो।
स्ट्याटस
अनि मैले खै राखेँ होला भने होइन, अनि हेर्नु न भने मैले हेर्नु न भन्ने बेलामा मैले सर्च गर्ने बेलामा भेटेन है। अनि त्यसपछि मलाई हाँसो लाग्यो आफैलाई होइन, अब किनभने आफूले सोच्दै नसोचेको कुरा।
म्यासेज सेन्ड गर्दा नि भएन,
अनि त्यसपछि के रहेछ र बाबु पठाउनु त भनेर उनले चाहिँ मलाई स्क्रिनसट गरेर पठाएको थियो। तर उनले त्यस्तो नराम्रो केही पनि लेखेको छैन, किनभने एउटा
होइन, तपाईँहरू बिचमा के भयो र करिश्माले त्यस्तो
केही छैन त्यस्तो चाहिँ।
छैन त्यस्तो।
केही नभइकन निस्क्यो?
यस्तो होला, उहाँ पनि आफ्नै हिसाबले बिजी हुनुहुन्छ होइन, अब हामी पनि आफ्नै तरिकाले बिजी छौँ, उहाँलाई भेट्न सकिँदैन हामी होइन।
अब कस्तो भने सेल्फी अब एउटा सेक्युल रूपमा होइन 1 देखि 3 सम्म रेगुलर भएको, अनि त्यसपछि सेल्फीबाटै अब लक्ष्मी मल्ल करिश्मा ढकालको जन्म भएको।
अब
अनि आम दर्शक श्रोताहरूले जस्तै त्यो हुन्छ नै, जस्तै अब कुनै पनि घरमा एउटा पाहुना आएपछि सुरुमा हजुरबा हजुरआमालाई खोज्नुहुन्छ एउटा, किन एज अ के अरे सिनियर पर्सनलाई खोजिन्छ नि त होइन। त्यो कारणले गर्दा सेल्फीमा एउटा आकर्षण भनेको जस्तै बसन्त थापा श्रीकृष्ण मल्ल भनेको हामी रेगुलर रूपमा काम गरिरहेका थियौँ होइन। जस्तै हाम्रो गीत चल्यो, गीत चल्ने बेला होइन यिनीहरूले राम्रै काम गर्छ भन्ने थियो नि त सबैजनालाई, तर त्यो राम्रो गीतले चाहिँ कसलाई टच गर्यो त भन्दा करिश्मा र लक्ष्मीलाई नै टच गरे हो त्यो बेलामा। अनि त्यो निरन्तर रूपमा भइरहेको, अनि अहिले नदेख्दा दर्शक श्रोताहरूले करिश्मा खै भनेर खोज्नु स्वाभाविक कुरा हो होइन।
भन्नुभयो होला सायद
करिश्मा हाम्रो मनमा छ होइन, हजुरहरूको मनमा छ। त्यस्तो कुनै पनि त्यो भनौँ न नराम्रो त्यो ऊ टाइपले के अरे भएको चाहिँ केही पनि होइन। किनभने उनी चाहिँ अब एकदम व्यापक अहिले तिजमा पनि अब हिटमा छिन्, अब 100-200 गीतहरू भ्याइ नभ्याइ छ नि त होइन। जस्तै अब हाम्रो गीतमा ल्याएर बिजी बनाएर अब उनको टाइम सेड्युल बिगार्नु, अब जस्तै हाम्रो कस्तो हुन्छ नि एकै दिनमा गर्नुपर्ने, किन हाम्रो एउटा ग्रुपले गरेको काम भएको कारणले गर्दा, जस्तै लक्ष्मी मल्लले मात्रै गरेको एल्बम भएको भए उनको मात्रै टाइमले सुटिङ राख्न रेकर्ड गर्न पाउँछ होइन।
इन्कमलाई पनि बिगार्नु,
नत्र हाम्रो टिममा जस्तै बसन्त थापाको टाइम मिलाउनुपर्छ, त्यसमा दुर्गेश थापाको टाइम मिलाउनुपर्छ होइन। अब लक्ष्मी मल्लको आफै मिलाउनु पऱ्यो, मेरो आफ्नै मिलाउनु पऱ्यो, अनि क्यामेरा पर्सन सबैजना गर्दा त्यो एउटा होल टिमको मिलाउने हुँदा पनि अब पोहोर साल हामीले यस्तै दुर्गेश थापालाई खै भन्ने आयो पोहोर साल होइन। हामी कुनै एउटा कुनै विवाद केही पनि थिएन होइन। अहिले फेरि कन्टिन्यू रूपमा दुर्गेश थापा हामीसँगै छन्, तर पोहोर कस्तो भने दुर्गेश खै होइन, सेल्फीबाटै रेगुलर रूपमा कन्टिन्यू रूपमा आएको दुर्गेश थापा अहिले खै भनेर के अरे सबैजनाले खोज्नु भएको थियो। जहाँसम्म लाग्छ अब त्यही नै होला अहिले पनि।
दाइले सम्भवतः मुभीमा पनि डेब्यू गरिसक्नुभयो गाना
गाना गरेको छु हजुर। अहिले पण्डित बाजेको लौरी भर्खर मात्र अब हलहरूबाट बाहिरिसक्यो होइन। त्यसमा मैले टाइटल सङ चोली तुना भन्ने मैले र मिना निरौलाजीले गाएका थियौँ, मैले गाएको पनि छु, रमाइलो छ। त्यसमा शब्द सङ्गीत म आफैले गरेको थिएँ। चोली तुना छोटो भो दिनदिन, हे चोली तुना छोटो भो दिनदिन, हेर्छु आँखा आफैलाई चिन्दिन, कम्मर भाँचिदिउँला म, भाँचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म, नाचिदिउँला म। Thank you.
दुवैजना एउटै क्षेत्रमा रहँदाको फाइदा र बेफाइदा चाहिँ के हुन्छ? दाइबाट अनि यताबाट भन्नु होला, दिदीबाट सुरु गर्नु।
फाइदै फाइदा,
फाइदै
फाइदै फाइदा, बेफाइदा त कसरी हुँदैन नि। एक अर्काले बुझेको हुन्छ, यो इन्डस्ट्रीलाई बुझेको हुन्छ, हल्लालाई बुझेको हुन्छ, न्युजलाई बुझेको हुन्छ।
कतिजनाले भन्छ एउटै इन्डस्ट्रीमा हुँदाखेरि इगो प्रब्लम हुन्छ, झन् त्यस्तो।
छैन, हामीमा त्यस्तो कहिल्यै भएन।
यस्तो हुन्छ, केही कुराहरू कम्प्रोमाइज गर्नुपर्छ। कस्तो भन्दाखेरि दुवैजना चल्नुभयो भने चाहिँ कतिले चाहिँ एउटाको कुरा केही कुराहरू कम्प्रोमाइज गर्नु हुँदैन नि त। अब टक्कर दिएर गयो भने त त्यो अवश्य पनि एउटा बललाई पनि जोडले फाल्यो भने त दुई टुक्रा हुन्छ।
फेरि यही टाइपमै हुन्छ, करिश्मा खै भन्ने जस्तो हुन्छ होइन।
हल्का हल्का फालेर पुस, हल्का पुस गर्यो भने चाहिँ त्यो बचेर बल पनि जान्छ नि अगाडि।
त्यो भयो भने एकको सफलतामा अर्को रमाउन सिक्नुपर्छ।
त्यस्तै हो,
किनभने एउटा सहयात्रा, एउटा घर परिवार, एउटा घर नै चलाउन भनेर आइसकेपछि एक रक्त दुई पाङ्रा भन्ने प्रचलन छ नेपाली एउटा समाजमा होइन। त्यो भइसकेपछि एउटा मात्र पाङ्रा कमजोर भयो भने त अर्को पाङ्राको त जति स्ट्रङ भयो भने कामै छैन। अनि त्यो कारणले गर्दा अब कस्तो हुन्छ भने कतिपय ठाउँमा लक्ष्मी मल्लको हस्बेन्ड भन्छन् मलाई होइन, आफूलाई नि खुसी लाग्छ, किन सबैजनाले मलाई चिन्नुहुन्छ भन्ने होइन नि त होइन। उनको पनि जस्तै सेल्फीको छुट्टै क्रेज छ, जस्तै सेल्फीको सिङ्गर हो होइन, अब लक्ष्मी मल्ल भनेर धेरैले गर्नुहुन्छ, अब त्यो पनि हो। अब कतिपय ठाउँमा श्रीकृष्ण मल्ल एउटा राम्रो सर्जक हो, सबैले मन पराएको सर्जक होइन। अब 10-15 वर्ष रेगुलर एक दशक काम गरेको सर्जक अब श्रीकृष्ण मल्लको वाइफ हो भन्ने बेला उनलाई पनि सायद त्यो लाग्नु नै पर्छ होइन। त्यो एकमा कस्तो हुन्छ नि, एकजनाको नाम लिएर गर्ने बेलामा जस्तै कतिपय ठाउँमा हुन्छ, जस्तै कतिपय ठाउँमा अहिले जस्तै अब भनौँ न यङ जेनेरेसन, अब अहिले फेरि धेरै सामाजिक सञ्जाल अनेक किसिमको कुराहरू आउने, अनेक किसिमको भाइरलहरू हुने, अनेक किसिमको मान्छेको अनेक किसिमको मान्छेहरूसँग नाम जोडिदिने धेरै छ अहिले प्रचलन। किन हाम्रो मात्र नभए धेरैको के अरे सुन्नमा आउँछ। तर यी कुराहरूमा चाहिँ के अरे एउटा कम्प्रोमाइज होइन, त्यो बुझ्नुपर्छ। किन भन्दा यो किन भइरहेछ, के को लागि भयो हो होइन, हरेक कुरालाई विश्लेषण गर्न सक्नुपर्छ।
हरेक कुराको विश्लेषण गरेर अगाडि बढ्न सक्नुपर्छ।
त्यो भयो भने रमाइलो रमाइलो छ साङ्गीतिक क्षेत्र।
कहिले पनि
एकअर्काको फेसबुक चलाउनु चाहिँ चलाउनु
चलाउँछौँ।
अरे उनको चाहिँ लगभग मसँगै हुन्छ अब होइन, प्राय त्यो अब बिग्रियो भने आइडी बिग्रियो भने के के गर्यो भने सबै अब त्यो थाहा हुँदैन नि त, सबै मैले गरिदिनुपर्छ।
सबैजना
रिप्लाई पनि गर्नुहुन्छ?
प्रायः मेरो चाहिँ उनले हेर्दैन,
मैले त हेरे हुन्छ।
रिप्लाई गरेको हुन्छु मैले प्रायः, के अरे त्यस्तो नराम्रो म्यासेज पनि आएको हुँदैन होइन। अब त्यो हाई हेलो अब दिदी खाना खानुभयो होइन, के गर्दै हुनुहुन्छ, अब गतिविधि थाहा हुन्छ नि त एउटै घरमा, जस्तै धेरै कुराहरू सेयर हुने भएको कारणले गर्दा अब कुनै कुराहरू त्यहाँ गोप्य हुँदैन होइन, ओपन के अरे सादा कागज जस्तो हुन्छ कि तपाईँको, त्यसमा जसले लेखे पनि लेख्नु त हो नि होइन। अनि त्यसमा
कतिको फोन गर्नुहुन्छ उहाँले तपाईँ घरबाट बाहिर निक्लेपछि एक्लै हुँदा चाहिँ?
हामी भनौँ अब जस्तै भ्यालीबाट बाहिर, अब जस्तै म कुनै प्रोग्राममा बाहिर केही गएको छु भने त्यो चाहिँ अब जस्तै घरको केयरिङको लागि अब के भयो भन्ने कुरो फरक कुरा हो। जस्तै अब यहाँ हुने बेलामा चाहिँ हामीले त्यति अरूको जस्तो त्यस्तो हुँदैन। म जब बिहानबाट निस्केँ नि इम्पोर्टेन्ट कुनै काममा चाहिँ फोन आउँछ, इम्पोर्टेन्ट कुनै काम पऱ्यो भने, नत्र त्यो के हुँदैछ के हुँदैछ कता के हो कसो भन्ने चाहिँ हुँदैन।
यस्तो हुन्छ अब मलाई
आफै बुझेर म टाइममा निस्किन्छु, टाइममै म पुगेको हुन्छु।
लाग्छ यस्तो हुन्छ क्या, एउटा उड्ने पन्छीलाई पिजडामा थुन्यो भने त्यो कतिसम्म हुन्छ। मेरो दिमागमा चाहिँ पहिलादेखि जुन बेलामा हामी बिहा गर्नु अगाडि पनि त हामी गाउँथेँ, मैले गाउँथेँ होइन। अब त्यो बेलामा पनि उहाँको सफल भयो सरोद एल्बम होइन। अब उहाँलाई मैले साथ दिनुपर्छ, मैले केही पछाडि उहाँको उसलाई साथ दिएर म केही पछाडि फेरि यही फिल्डमा म रिपिट आउन सक्छु नि त। त्यसै कारणले उड्ने पन्छीलाई थुनेर पिजडामा राख्नु हुँदैन, जति सक्छ त्यसले पखेटा फैलायो भने ठुलो जहाँ पुग्ने हो त्यहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ। अनि त्यही भएर म त्यति फोन गर्दिनँ।
एनिभर्सरीहरू मनाउनुहुन्छ, बर्थडेहरू कसले फर्स्टमा विस गर्नुहुन्छ एनिभर्सरी बर्थडे?
अब नढाँटेर भन्यो भने मैले बर्थडे मनाएको पोहोर साल हो, फर्स्ट बर्थडे मनाएको होइन। हामी म त्यस्तो भनौँ न अब त्यो एउटा समय अनुसार मान्छे चल्नु जान्नुपर्छ त फरक कुरा। कतिपय अवस्थामा एउटा साथीभाइको एउटा हुन्छ नि अब उल्लास, अब उहाँहरूले जस्तै म माथि मेरो उसमा सेलिब्रेट गर्नु भन्ने चाहिँ मैले चाहिँ गर्दैन भन्ने चाहिँ नमिल्दैन, तर मैले चाहिँ आफ्नो हिसाबले चाहिँ कहिले पनि मनाइनँ होइन। पोहोर साल चाहिँ जस्तै अब हाम्रो मेरो धेरै साथीहरू हुनुहुन्छ, जस्तै राजु ढकाल होइन, जो देवी घरतीको हस्बेन्ड हुनुहुन्छ, अब हाम्रो हरि डाङ्गीजी हुनुहुन्छ, महेन्द्र गौतमजी हुनुहुन्छ होइन, शङ्कर विशीजी हुनुहुन्छ। अब हामी चाहिँ एउटा टिम छौँ क्या होइन, विमल अधिकारी अब होइन, अब जस्तै कस्तो हुन्छ नि अब एकजनालाई केही पऱ्यो भने हामी सबैजना जम्मा हुने, आफ्नो आफ्नो तरिकाले सेलिब्रेट गर्ने।
खुमन गौतम
के सोच्नुभयो पोहोरदेखि चाहिँ बर्थडे सेलिब्रेसन गर्न थाल्नुभयो?
अब अहिले चाहिँ के गर्ने होला भन्ने चुनौती भइरहेछ, अहिले पनि आइसकेछ।
भाउजू विस गर्नुहुन्छ?
विस त अब सबैभन्दा पहिला त मेरो नानीले नै गर्छ होइन। ऊ त कतिखेर नि ननिदाएर मेरो बाबालाई
नानीहरूलाई पनि यही क्षेत्रमा तपाईँले करिश्मा, ओहो,
अहिले क्यालेन्डरमा बाबाको बर्थडे भनेर लेखिसकेको छ मेरो छोरीले।
लेखेर राख्छ होइन, उसले त्यस्तो गर्छ। अनि मैले भन्दा पहिला भोलि बाबाको यस्तो है विस गर्नुपर्छ है, यति बजी उठेर म अलार्म लाएर सुत्छु भनेर अगाडि उसले गरिरहेको हुन्छ। अनि त्यही भएर हामीले विस चाहिँ गर्छौँ।
जस्तै अलिकति कुरा गरिहाल्यौँ, करिश्मा ढकाललाई तपाईँहरूले ल्याउनु भयो होइन, तपाईँहरूकैबाट डेब्यू गर्यो करिश्माले भनेपछि आफ्नो छोराछोरीलाई चाहिँ ल्याउने सुरसारमा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हो, मान्छे डक्टरले चाहिँ हाम्रो के अरे एउटा गीतमा नाच्न नहुने त छैन नि। भोलि उसको इच्छा जे होला तर हामीले उसमा ट्यालेन्ट हुनु पर्यो, जो पनि आउन सक्छ क्या। डक्टर भए पनि हरेक ट्यालेन्ट देखाउन सक्छ नि त।
त्यही त, आफैले चाहिँ सोच्नु भएको छ कि छैन आफ्नो सन्ततिको लागि?
इन्डियाकोमा पनि सोचेको छु, तर यस्तो होस् कि टक्क गाउन नि सकोस्, गाउन नि गाउँछ, गाउन पनि राम्रै गाउने, अनि नाच्न पनि एकदम राम्रो नाच्छ, अनि कोरियोग्राफ पनि गर्ने होइन, उसले स्टेपहरू गर्छ अनि गीतहरू बजाएर अनि मम्मू यहाँ यो टाइपको स्टेप हुनु पर्थ्यो, उसले कोरियोग्राफमा उसले ध्यान दिएको हुन्छ, हरेक कुरामा उसले इन्ट्रेस्ट राख्छ नि त।
गायनमा आउँछ कि मोडलमा?
ऊ जस्तो भए पनि नाच्न त अब हाम्रो उमा हामीले ल्यायो भने त नाच्न त सकिहाल्छ नि, वंशाणु उसले नै प्रभाव पार्छ नि त।
सम्भावना छ अब गायक गायिकाको छोरा छोरी चाहिँ नायक नायिका हुने।
यस्तो हो, अब खास पहिलो कुरा चाहिँ आफूमा इन्ट्रेस्टको कुरा हो। अब भोलि किनभने समय अहिले त अब हजुर हजुर हजुर
होइन, आफैले पनि निहालिरहेको हुन्छ आफ्नो बच्चालाई कतिको इन्ट्रेस्टेड छ भन्ने चाहिँ त्यो बाबाआमालाई पनि।
इन्ट्रेस्टको उसमा चाहिँ कस्तो छ भने अब अस्ति सेल्फी अब हामी चारको सुटिङ गऱ्यौँ होइन। अब हुन त यो कुरा अब मिडियामा अब आएको पनि छैन, के अरे ऊ चाहिँ 40 जना कोरस मध्येको एकजना कोरस हो मेरो छोरी। हेर न, ऊ के अरे सुरुबाट अन्तिमसम्मै छोरी अन्तिमसम्मै तपाईँको त्यो ड्रेस लगाएर त्यो सेल्फी चार बुलाकीमा हजुरहरूले चाहिँ देख्न पाउनुहुन्छ।
छोरी चाहिँ
सुरुमा त कोरसमा पनि छ, होइन, उमेर सानो छ अहिले बल्ल 10
कोरसमा चाहिँ हुनुहुन्छ, मेनमा चाहिँ किन लिनु भएन?
उसले गर्छु भन्यो अनि त्यस पछाडि अनि ल अन्त त्यही भए पनि बच्चालाई चित्त इन्ट्रेस्टको कुरा गरेको है।
वर्ष होइन।
ऊ त्यति यो काममा चाहिँ बुवा मम्मीको कुरा कामलाई यसलाई यति मेहनत गर्नुपर्छ, यसरी हामी यो गर्नुपर्छ भनेर चाहिँ गर्छ भन्न खोजेको।
अब त्यो गीत हजुर
त्यो आफूलाई कस्तो कस्तो लाग्यो अरूलाई चाहिँ अगाडि लिडमा गराइरहँदा, आफ्नै गीतमा चाहिँ आफ्नो बच्चालाई ब्यागमा नचाइरहँदा?
होइन, त्यो होइन नि, जस्तै आफ्नै के अरे बारीको के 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 गोरुको के बारी टोक्यो के भने जस्तो त्यो होइन, किनभने एउटा उमेरले पनि हुन्छ सबै कुरा होइन।
नजिकको देउता हेला
अनि के अरे कस्तो एउटा ट्यालेन्ट पनि पहिलो कुरा हो। जस्तै अब एउटा आफ्नो प्रोजेक्टमा काम गर्नको लागि एउटा ट्यालेन्ट अब सबै किन रहरले मात्रै हुँदैन। अब म त के अरे जस्तै अब रहरले मात्रै हुने भए सबै अहिलेसम्मको सबै सङ्गीतकारका छोराहरू सङ्गीतकारै हुनुपर्थ्यो होइन। अब जस्तै तपाईँको सबै अब एक्टरको छोरछोरीहरू चाहिँ एक्टर नै हुनुपर्थ्यो, पाइलटको छोरछोरी पाइलटै भन्यो, अब अरूले के गर्ने होइन। अब डक्टरको छोरा डक्टरै मात्रै हुने नि, अब अरू अरू सामान्य उहरूबाट होइन बन्न पाउँदैन नि त। अब त्यो भोलिको एउटा समयको कुरा हो। अब एउटा इन्ट्रेस्ट किन त अब आफू सङ्गीत क्षेत्रमा सबै जिन्दगी नै अब अर्पण गर्ने, आधी जिन्दगी नै गइसकेपछि अब आधी जिन्दगी हामी कुरेर बस्ने त हो होइन। अब त्यो भएपछि भोलि किनभने सङ्गीत क्षेत्र पनि अहिले नेपालमा धेरै राम्रो छ, राम्रो गर्नेहरूको लागि धेरै राम्रो छ।
फैलाउँदैछ।
एउटा दाम नाम सबै कुराहरू आफ्नो इज्जत प्रतिष्ठासँग मान्छे हिँड्न सक्यो भनेपछि धेरै राम्रो छ। अब त्यो कारणले गर्दा सङ्गीत क्षेत्र पनि अँगाले हुँदो जस्तो लाग्छ होइन। अब कुनै बेलामा फेरि एकदम आफूलाई एकदम दिक्क वाक्क जस्तो पनि लाग्छ कि यो भनौँ न,
कतिखेर कुन सिचुएसनमा लाग्छ?
कुनै बेलामा एकदम कस्तो प्रेसरको काम गर्नुपर्ने हुन्छ होइन। अब जुन अब हामीले नाम अनुसारको एउटा बाहिर हेर्ने बेलामा कलाकारिताको एउटा जुन एउटा हैसियत बनेको हुन्छ होइन, त्यो हिसाबको त्यो लेभलमा अझै पनि नेपालमा धेरै कुराहरू पूर्वाधारहरू बनिसकेको छैन जस्तो लाग्छ। तर बनेको त छ होइन, त्यो बन्नको लागि तपाईँको सोचे जस्तो चाहिँ अझै पनि छैन।
जे आफूले सोचे जस्तो छैन। अब हामी सेल्फी 4 को गीत सुन्छौँ।
सेल्फी 4 चाहिँ बुलाकी, सेल्फी 4 बुलाकी लिएर आएको छु अहिले मात्रै।
बुलाकी किन सेल्फी फाप्यो भनेर सेल्फी 1 सेल्फी 2 गर्नुभयो कि के?
यस्तो हुन्छ, त्यो पनि हो, सेल्फी 1ले नै राम्रो सफलता दिएको थियो। अनि अब के नाम राख्दै जाने त होइन, त्यसलाई नै निरन्तरता दियो भने त ठिकै छ नि त। अब पुरानो सेल्फी पुरानो पनि भइसकेको छैन, अनि त्यसलाई नै निरन्तरता दिउँ। अनि हाम्रो एउटा टिम छ होइन, बसन्त थापाज्यू, उहाँलाई नै सम्झिन चाहेँ, श्रीकृष्ण मल्लज्यू, म भएँ होइन, हरेक दुर्गेश थापाज्यू, अनि नयाँ बहिनी
दुर्गेश थापा, ललिता पौडेल, लोसनी एलसी।
बहिनी हुनुहुन्छ, टिम छ होइन।
हजुर।
अब त्यही नाम राख्दाखेरि सुइटेबल होला जस्तो लागेर हो हामीले बुलाकी।
अलिकति सुन्छौँ हामी गीत, मजा लाग्छ।
तिजको लहर गाउँदेखि सहर,
लहर गाउँदेखि सहर, तिजको लहर गाउँदेखि सहर, नाच्ने र गाउने दिन आयो, हो हो हो, बरै नाच्ने र गाउने दिन आयो।
नाच्ने र गाउने दिन आयो, हो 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 बरै
होला कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो।
होला कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो, कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो।
होला कि भनेर बुलाकी किनेको, बुलाकीले नाकै छिनायो, हे मेरो बुलाकीले नाकै छिनायो।
Thank you.
आहा, बुलाकीले नाक नछिनाओस् होइन।
भए हुन्थ्यो, नछिनायो हुन्थ्यो, राम्रो होला भनेर बुलाकी लाउनु, अब त्यसले नाकै बिगारेपछि त्यसलाई किन राख्ने, फाल्दै ठिक होला।
यसपालिको तिजको चाहिँ के छ प्लानिङ?
त्यो यो पालि चाहिँ म अस्ट्रेलियामा जान्छु, BMS फिल्म्सको प्रस्तुति हो, सिडनीमा जान्छु, सिडनी लगायत मेलबर्नमा पनि म जाँदैछु, अस्ट्रेलियामा जान्छु। अनि त्यही हो, बाहिर जाने आउने, अब के गाउने
दाईको के छ?
मेरो खासै केही छैन, अब अहिलेसम्मलाई तिजको प्लानिङ केही बनेको छैन। अब मेरो भनेको अब यो तिजले गर्दा बरु म एकदम ब्याक भइरहेको छु, तिजको रेकर्डिङ अनि तिजको भिडियो। अब यो घरको कामले गर्दा बाहिरको काम गर्न पाएको छैन। धेरैजनाले मलाई एकदम त्यो हुन्छ नि, मेरो काम कहिले सिद्ध्याउने भन्ने अब पेन्डिङ कामहरू धेरै छ। अब सायद यो सम्भवतः यो बरु तिजको बेलामा बाहिर कतै ननिस्केर स्टुडियोकै काम गर्छु कि भन्ने एउटा सोच बनाएको छु।
आहा, अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई?
सम्पूर्ण दर्शक महानुभावहरूले जसले यो ओएस नेपाल को हेरिरहनु भएको छ यो च्यानल, सबैजनाले पहिला त ओएस नेपालको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, उतापट्टि बेल छ घन्टी टिक्क पारिदिनु होला होइन।
हेरेर बस्नु भएको छ, टिक्क थिचिदिनुहोस्।
अब आज म पनि पार्छु, कतिपय पारिसकेको छु होइन। अनि अर्को काम चाहिँ अब हामी काम नै अराउने हजुरहरूलाई, किन भन्दा अब ओएस नेपाल हजुरहरूले मन पराइदिनु भएको छ, ओएस नेपालले हामीलाई मन पराएर यहाँसम्म बोलाउनु भएको छ होइन। अब यो भनौँ न यो हाम्रो लागि सौभाग्य पनि हो, तिज आइरहेको छ। हजुरहरूले लक्ष्मी मल्ल एउटा सेल्फी ग्रुपले गरेको एउटा काम यति मनपर्छ, हजुरले मन पराइदिनु भएको छ, पक्कै पनि धेरै मन पराइदिनु भयो, पहिला धेरै नाच्नु भयो, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ राजै रातो साडीमा, एकदम मन पराइदिनु भएको गीत हो। हामी अहिले 4सम्म आइरहेका छौँ, अहिले बुलाकी लिएर आएका छौँ। हजुरहरूले बुलाकी युट्युबमा सर्च गर्नुहोला अथवा सेल्फी चार्ज।
लाएर नाच्नु पर्दैन, बुलाकी लाउनु पर्दैन, हेरे पुग्छ।
अहिले हजुरले तिजको लागि छमछमी नाच्ने गीत हो यो होइन।
हजुर,
हजुरहरूको खुट्टा थाक्ने छ यो गीत नाचेर। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो लाग्छ एउटा प्रतिक्रिया दिनु होला हामीहरूलाई होइन।
कमेन्ट गरिदिनुहोस्,
त्यही नै हो।
तपाईँहरूको तिजको गीतले पनि धेरै धेरै सफलता पाओस्, सोचेको भन्दा पनि सेल्फी वानले जति सफलता पाएको थियो, सेल्फी टूले जति सफलता पाएको थियो, थ्रीले जति सफलता पाएको थियो त्योभन्दा बेसी पाओस्। धेरै धेरै शुभकामना। व्यस्त रहनुहोस्, स्वस्थ रहनु।
मस्त रहनुहोस्।
Thank you.
धन्यवाद हजुर।